Hello everyone, welcome back to BBA Notes. हामीले बिबिए नोट्समा अपरेसन म्यानेजमेन्टको इन्भेन्टरी म्यानेजमेन्ट भन्ने टपिकको थ्योरी न्युमेरिकल डिस्कस गर्दै थियौँ र योभन्दा अगाडिको पार्टमा चाहिँ हामीले थ्योरी डिस्कस गरिसकेको छौँ। पार्ट टूमा चाहिँ अब हामीले न्युमेरिकलको केही पोर्सन डिस्कस गरिसकेको छौँ भने यो पार्ट थ्रीमा पनि हामी फेरि न्युमेरिकलकै तर प्राइस विथआउट प्राइस ब्रेकलाई नै डिस्कस गर्छौँ होइन। विथ प्राइस ब्रेक चाहिँ हामीले अझै अर्को पार्टमा ल्याउँछौँ। अब एमा चाहिँ कस्तो खाले क्वेसन मैले एउटा गर्छु भन्दा अब हामीलाई कहिलेकाहीँ यस्तो भन्छ होइन, total cost of existing purchasing policy भने, अब total cost of optimum purchasing policy भने अनि सेभिङ भने। अब यो क्वेसन हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, क्वेसन नम्बर 4, यसलाई चाहिँ हामी सल्भ गर्न गइरहेको छौँ। अब यहाँ क्वेसन नम्बर 4मा के भन्छ भन्दा a trading house has been procuring 80,000 unit। हाम्रो एनुअल रिक्वायरमेन्ट के रहेछ? एनुअल रिक्वायरमेन्ट 80,000 युनिट कतिमा भन्दा कस्टिङ रुपिज 100 इच रे, कतिमा? At the rate rupees 100 in 20 installment। अब हाम्रो नम्बर अफ अर्डर कति कति बेला गरेको रहेछ भन्दा नम्बर अफ अर्डर 20 इन्स्टलमेन्ट्स। अनि के भन्छ, the procurement cost is rupees 500 per procurement। अब हाम्रो प्रोक्युरमेन्ट कस्ट भनेको अर्डरिङ कस्ट हाम्रो कति रहेछ? रुपिस 500। त्यस्तै हाम्रो क्यारिङ कस्ट कति दिएको रहेछ? 20% of inventory value। Inventory value भनेको हाम्रो 100 रुपिस 20 आयो। अब हामीलाई यहाँ के चाहिन्छ भन्दा total cost of existing purchasing policy। अब हामीलाई टोटल कस्ट निकाल्दा फर्मुला के हो यसो सम्झिनु पर्यो। हामीले अगाडि डिस्कस गरिसकेको थियौँ। टोटल कस्ट निकाल्ने फर्मुला भनेको annual requirement divide by quantity into O plus quantity divide by 2 into C। अब हामीलाई क्युको भ्यालु त दिएको छैन कति क्वान्टिटी भनेर, भनेपछि अब हामीले क्युको भ्यालु निकाल्ने formula annual requirement divide by number of order। Number of order annual requirement हाम्रो कति छ? 80,000। नम्बर अफ अर्डर 20 भनेपछि हाम्रो कति रहेछ त? 4000 युनिट्स क्वान्टिटी रहेछ। अब एमा हामीलाई के भने total cost of existing purchasing policy, existing purchasing policy भने यसको फर्मुला के हो त? अब टोटल कस्ट निकाल्ने formula A by Q into O plus Q by 2 into C। Annual requirement भनेको कति हो हाम्रो? 80,000। क्यू हामीले कति निकाल्यौँ त? 4000। इन्टु ओ भनेको कति हो? 500 प्लस क्यू भनेको 4000 इन्टु 2 इन्टु 20 गर्दा हाम्रो कति आयो? रुपिज 50,000 आयो। अर्को भनेको total cost of optimum purchasing policy। अब यहाँ हाम्रो कस्ट कम्पेयर गर्ने कुरा आयो नि त। कस्ट कम्पेयरमा मैले अगाडि फर्मुला डिस्कस गर्दा भनेको थिएँ, total cost of optimum purchasing policy भनेर भन्यो भने हामीले के गर्ने भनेको थियौँ? कम्पेयरवाला केस आयो भने कस्ट निकाल्दा under root 2 AO by C गर्ने। अब 2A कति छ? 80,000। इन्टु ओ भनेको कति छ? 500। इन्टु सी भनेको 20 गर्दा हाम्रो रुपिज कति आयो? 40,000 आयो। अब हाम्रो कस्ट सेभिङ कति भयो भनेको छ नि त। अब कस्ट सेभिङ निकाल्दा हामीले फर्मुला के लाउनुपर्छ भन्दा total saving under optimal पोलिसीमा हाम्रो कस्ट कति सेभ भयो भन्दा एक्जिस्टिङको कस्ट कति हो? 50,000 माइनस अप्टिममको कति हो? 40,000। भनेपछि हाम्रो कस्ट सेभिङ कति भयो त? रुपिस 10,000 सेभिङ भयो भनेर चाहिँ हामीले सिधै यसरी निकाल्ने। अब दुईवटा कस्ट निकालेर कम्पेयर गरेर कति सेभ भयो, के भयो भन्यो भने हामीले अप्टिमम पर्चेजिङ पोलिसीको कस्ट निकाल्दा formula under root 2 AO by C लाउने भनेर चाहिँ कहिले पनि नबिर्सिने। अब हामी एउटा अर्को क्वेसन गर्छौँ, जसमा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ रिअर्डर लेभलवाला चाहिँ हामीले गर्छौँ, होइन? अब यहाँ स्क्रिनमा देखाए अनुसार क्वेसन नम्बर 10 चाहिँ मैले सोलुसन गर्दैछु। सोलुसन क्वेसन नम्बर 10 के भनेको छ भन्दा ABC Company Limited produce product X. It uses annually 60,000 of units of material X रे। अब हामीलाई यहाँ के भनेको छ? एनुअल रिक्वायरमेन्ट। एनुअल रिक्वायरमेन्ट हाम्रो ए कति दिएको छ? 60,000। अनि यसको कस्ट कति छ? रुपिस 10 पर युनिट रहेछ है, ₹10 per unit. Other information भनेर हामीलाई के दिएको छ? Cost of placing order, ordering cost हाम्रो कति रहेछ? रुपिस 800। क्यारिङ कस्ट कति रहेछ? क्यारिङ कस्ट सी भनेको 15% of inventory, average inventory भनेको 10। कति हुन्छ? 15% अफ 10 गर्दा रुपिस 1.5। त्यसपछि अर्को दिएको छ हामीलाई रिअर्डर पिरियड। रिअर्डर पिरियड भनेको हाम्रो लिड टाइम भनेर पनि हामी बुझ्न सक्छौँ। रिअर्डर पिरियड कति दिएको छ? 10 डेज भनेर दिएको छ। सेफ्टी स्टक कति दिएको छ? सेफ्टी स्टक 600 युनिट्स। अनि हामीलाई के भनेको छ? The company operates 300 days in a year रे। अब अपरेटिङ डेज हाम्रो कति छ? अपरेटिङ डेज 300 इयर मात्र छ भने अब हामीले के निकाल्नु पर्यो? फर्स्टमा इओक्यू निकाल्नु पर्यो। आईमा इओक्यू निकाल्ने फर्मुला के हो? Under root 2 AO by C भनेको टु ए भनेको कति हो? 60,000 इन्टु ओ बाई सी भनेको 1.5 गर्दा कति आउँछ? Under root two, एक दुई तिन चार into 800 divide by 1.5 गर्दा 8000 युनिट्स आयो। हाम्रो इओक्यू कति रहेछ त? 8000 युनिट्स रहेछ। अब हामीलाई आइआईमा के निकाल भनेको छ? Reorder level. Reorder level निकाल्ने फर्मुला के हो? हामीले अगाडि पनि डिस्कस गरिसकेको छौँ। हजुरहरूलाई म फेरि पनि फर्मुला हेर्नु भन्छु है। एभरेज इन्भेन्टरी, यहाँ मैले फर्मुला देखाइदिन्छु। Average inventory into lead time plus safety stock. Average inventory into lead time plus safety stock. अब एभरेज इन्भेन्टरी भनेको के हो भनेर निकाल्न आएन भने एभरेज इन्भेन्टरी भनेको हाम्रो एनुअल रिक्वायरमेन्ट कति छ त्यो डिभाइड बाई हाम्रो अपरेटिङ डेज कति हो 300 इन्टु लिड टाइम कति हो हाम्रो reorder period 10 plus safety stock भनेको कति हो 600। यो गर्दा हाम्रो कति आयो? 0 0 कट्यो, 3 200, 200 into 10 2600 भनेपछि 2600 युनिट्स आयो। त्यसपछि अब हामीलाई अर्को थर्डमा के भनेको छ? Maximum stock level. Maximum stock level, maximum stock level निकाल्ने फर्मुला भनेको EOQ plus safety stock. Safety stock EOQ हामीलाई कति निकालेको छौँ हामीले? 8000 प्लस सेफ्टी स्टक भनेको कति छ? 600 भनेपछि 8600, 8600 युनिट्स हाम्रो म्याक्सिमम स्टक लेभल आयो। त्यसपछि अर्को लास्टमा आइभी भनेर हामीलाई के निकाल भनेको छ? Average stock level.
अब एभरेज स्टक लेभल निकाल्ने फर्मुला हाम्रो सेफ्टी स्टक नदिएको बेला त इओक्यू बाई टू हो नि त, तर यहाँ सेफ्टी स्टक पनि दिएको भएर हामीले प्लस सेफ्टी स्टक गर्छौँ। इओक्यू भनेको 8000 डिभाइड बाई टू प्लस 600 भनेपछि कति आयो यो? 4600 युनिट्स। यसरी चाहिँ हामीले गर्छौँ है। यो क्वेसनहरू भनेको हाम्रो 5 मार्क्समा आउने चान्स छ। हजुरहरूले यति फर्मुलाहरू अथवा मैले भनेको यति न्युमेरिकल मात्र प्र्याक्टिस गर्नुभयो भने पनि सबैलाई पुग्छ कि मैले ओभरअल अल the च्याप्टरलाई चाहिँ कभर हुने गरेर क्वेसन राखेको छु। र आजको पार्टमा चाहिँ हामी यति नै गरौँ र अर्को पार्टमा हामीले विथ प्राइस ब्रेकवाला क्वेसन लिएर आउनेछौँ। त्यसको कन्सेप्ट पनि हामीले त्यही बेला बुझ्छौँ है। त्यति बेलासम्मको लागि भिडियो हेरेर मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.